अब प्रस्तुत छ समसामयिक समीक्षा, अनुवादक तथा वाचिका स्यारोन मगर। विषय छ विश्व ब्याङ्कले भारतको आर्थिक लचिलोपनको प्रशंसा गर्दछ। लेखक हुनुहुन्छ कौशिक रोय, आकाशवाणी समाचार विश्लेषक। विश्व ब्याङ्कले आफ्नो नयाँ अपडेटमा भनेको छ कि चुनौतीपूर्ण बाह्य वातावरणको बावजुद भारतको अर्थतन्त्रले लचिलोपन देखाएको छ। विश्व ब्याङ्कले भनेको छ, भारतको अर्थतन्त्र बिग्रन्दै गएको बाह्य वातावरणमा उल्लेखनीय रूपमा लचिलो भएको छ र बलियो आर्थिक आधारभूत सिद्धान्तहरूले यसलाई अन्य उदीयमान बजार अर्थतन्त्रहरूको तुलनामा राम्रो स्थानमा राखेको छ। भारतको अर्थतन्त्र अन्य उदीयमान बजारहरूको तुलनामा विश्वव्यापी स्पिल ओभरबाट अपेक्षाकृत अछुतो छ। यो आंशिक रूपमा हो किनभने भारतको ठूलो घरेलु बजार छ र अन्तर्राष्ट्रिय व्यापार प्रवाहमा अपेक्षाकृत कम छ। नीतिगत सुधार र विवेकी नियामक उपायहरूले पनि अर्थतन्त्रमा लचिलोपन विकास गर्न प्रमुख भूमिका खेलेको छ। बजार उधारोमा बढेको निर्भरताले वित्तीय नीतिको पारदर्शिता र विश्वसनीयतामा सुधार ल्याएको छ र सरकारले सरकारी धितोपत्रहरूको लागि लगानीकर्ताको आधारलाई विविधीकरण गरेको छ। पछिल्लो दशकमा औपचारिक मुद्रास्फीति लक्ष्यीकरण ढाँचाको शुरूआतको मौद्रिक नीति निर्णयहरूलाई विश्वसनीयता प्रदान गर्ने एउटा महत्वपूर्ण कदम थियो। रिपोर्टमा भनिएको छ कि वृहत आर्थिक नीतिका दुवै लिभरहरू वित्तीय र मौद्रिकले विगत वर्षहरूमा देखा परेका चुनौतीहरू व्यवस्थापन गर्न भूमिका खेलेको उल्लेख गरेको छ। विश्व ब्याङ्कले आफ्नो वित्त वर्ष 2024-25 आर्थिक वृद्धि प्रक्षेपण भारतीय अर्थतन्त्रको लागि 20 आधार अंकले 6.6% मा स्तर वृद्धि गरेको छ, जसको मुख्य कारण लगानी वृद्धिको लागि माथिको संशोधन हो। आफ्नो पछिल्लो द्विवार्षिक दक्षिण एसिया विकास अपडेटमा बहुपक्षीय ऋणदाताले भारतको वित्त वर्ष 24 को वृद्धि दर 7.5% मा अनुमान गरेको छ। विश्व ब्याङ्कले आफ्नो नयाँ अपडेटमा यस प्रतिवेदनको अघिल्लो संस्करणको तुलनामा दक्षिण एसियाको वृद्धि आउटलुक सन् 2024 को लागि 0.4% र 2025 को लागि 0.3% अंकले केही बलियो रहेको अनुभव गरेको छ। यसले मुख्यतया भारतमा लगानी वृद्धिको माथिल्लो संशोधनलाई प्रतिबिम्बित गर्दछ र केही हदसम्म पाकिस्तान र श्रीलंकामा गत वर्षको मन्दीबाट अपेक्षित भन्दा छिटो रिबाउन्ड भएको छ। एक दशकको बलियो सार्वजनिक लगानीले वृद्धि लाभांश दिने भएकोले पछिल्ला वर्षहरूमा बढ्नु अघि वित्त वर्ष 2024-25 मा भारतको वृद्धि लगभग 6.6% हुने अपेक्षा गरिएको छ। विश्व ब्याङ्कले भारतमा सेवा र उद्योगको वृद्धि सुदृढ रहने अपेक्षा गरेको छ। भारतको उद्योगलाई बलियो निर्माण र घर जग्गा गतिविधिले सहयोग गर्नेछ, जबकि मुद्रास्फीतिको दबाव कम हुने अपेक्षा गरिएको छ, जसले गर्दा वित्तीय अवस्था सहज बनाउन थप नीतिगत ठाउँ सृजना हुनेछ। अपडेटमा भनिएको छ कि मध्यम अवधिमा वित्तीय घाटा र सरकारी ऋण घट्ने प्रक्षेपण गरिएको छ, जो केन्द्र सरकारको बलियो उत्पादन वृद्धि र एकीकरण प्रयासहरूद्वारा समर्थित छ। वित्त वर्ष 2022-23 को चौथो त्रैमासिकमा भारतको आर्थिक गतिविधिले गत वर्षको तुलनामा 8.4% वृद्धि गर्यो। बढेको लगानी र सरकारी उपभोगले समर्थन गरेको अपेक्षाभन्दा बढी भयो।